जोमसोम र बेनी दरबाङ सडकमा पहिरोको उच्च जोखिम। स्याङ्जामा कार दुर्घटना हुँदा 3 जना घाइते, 1 जनाको अवस्था गम्भीर। आज राति यी प्रदेशमा भीषण वर्षाको सम्भावना। नेदरल्यान्ड पठाइदिने भन्दै 44.5 लाख ठगी गर्ने प्रहरीको नियन्त्रणमा। कोशी प्रदेश सभामुख गौतम भन्छन्, मसँग बोल्ने केही कुरै भएन, माथिबाट आदेश आयो। काठमाडौँमा वर्षातमा हुने विपद व्यवस्थापन भौतिक मन्त्रालय एक्लैले गर्न सक्दैन, मन्त्री ज्वालाको भनाई। प्रधानमन्त्री निवास अगाडि डोजर तेर्साएर विरोध। प्रतिनिधि सभाको बैठक आज पनि नेकपा एमाले चल्न दिएन। संसद बैठक साउन 22 गतेसम्मका लागि एकाएक स्थगित। नेताहरू इमान्दार नहुँदा देशमा धेरै समस्या भएको माधव कुमार नेपालको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलसँग युएका राजदूत अल शम्सीको भेटवार्ता, के के विषयमा भए कुराकानी। नेकपा एमाले संसदमा गृहमन्त्रीको जवाब सुन्ने, चित्त नबुझी अवरोध गर्ने। केही समयपछि सच्चिएर काङ्ग्रेस एमाले सँगै अगाडि बढ्ने अवस्था बन्छ, हिक्मत कुमार कार्की। नेकपा एमाले काङ्ग्रेसलाई राप्रपाको सुझाव, कोशीमा आधा आधा कार्यकाल सरकार चलाउनुहोस्। सुदूरपश्चिममा एक मन्त्री लिएर सरकारमा जान नाउपा तयार। पूर्व सांसद दिल्ली उप्रेती नेकपा एमालेमा फर्किए। रामकुमारी झाँक्री पनि एमालेमा फर्किने तयारीमा। सुन तस्करीमा माओवादीको संलग्नता देखिएपछि गृहमन्त्रीले टार र कोर्टको कुरा गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली एमसीसी नेपाल 92 अर्ब रुपियाँको आयोजनाको 5 वर्ष समय अवधिको दिनगन्ती सुरु। सिन्धुपाल्चोकको धापमा भारी वर्षा, मेलम्ची बजार लगायत तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। काठमाडौँबाट विराटनगर उड्न लाग्दा कोशी प्रदेशका सभामुखले भने राजीनामा दिने बारे निर्णय भइसकेको छैन। संरक्षण प्रकृतिको सुरक्षा सन्ततिको भन्ने मूल नारासहित युवा सङ्घद्वारा रातमाटे फन पार्कमा वृक्षारोपण। संसद बैठक साउन 22 गतेसम्म लागि स्थगित भएपछि सत्तापक्ष आक्रोशित। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि बालुवाटार जग्गा प्रकरण साथै सुनकाण्डमा प्रचण्डको मिलेमथो भएको नेकपा एमालेको आरोप। 100 किलो सुन कसरी भित्रिएको थियो? सरकार पक्षको हात छ। गृहमन्त्रीले तत्कालै राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान। नेपाली काङ्ग्रेसले कोशी प्रदेशमा असंवैधानिक काम गर्दैछ, हिक्मत कार्की। एमाले छानबिन समिति गठन नगरे सदन चल्न नदिने अडान। माओवादी केन्द्रीय समिति बैठकमा 758 सहभागी लाइभ गर्ने तयारी। घरको बिमा गर्दै नेपालगञ्ज उपमहानगरपालिका गाउँ गाउँमा। र नक्कली भुटानी शरणार्थी प्रकरण थुनामा परेका टोपबहादुर रायमाझी, गृहमन्त्री बालकृष्ण खाँडसहित 15 जना उच्च अदालत गए। रिजाल गएनन्। टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडले बाहिरी बसेर मुद्दा लड्न पाउने गरी उच्च अदालत गएको खुलासा। जनार्दन शर्माले किन बोलाए संगठन विभागको बैठक? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परेका 16 जना मध्ये 15 जनाले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएका छन्। उनीहरूको निवेदनमा सुनाइ गर्दै उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतले गरेको आदेशको विवरण झिकाउने आदेश दिएको छ। उच्च अदालतकै प्रवक्ता मन्दिरा शाहीले यो प्रकरणमा उच्च अदालतले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको छ। कैफियत प्रतिवेदन भनेको मुद्दा र त्यसमा भएको कारबाहीको संक्षिप्त विवरण हो। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले भने हालसम्म उच्च अदालतमा निवेदन दिएका छैनन्। अहिलेसम्म 15 जनाले निवेदन दिनुभयो, उहाँहरूको हकमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। अहिलेसम्म टेकनाथ रिजालको निवेदन आएको छैन। उनले भनिन्, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नताको आरोपमा काङ्ग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी, पूर्व सभासद आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत 16 जना जिल्ला अदालत काठमाडौँको आदेशमा 1 असारदेखि थुनामा छन्। उच्च अदालतले एमाले नेता रायमाझीको मुद्दामा 12 साउनमा र काङ्ग्रेस नेता बालकृष्ण खाँडले 14 साउनमा सुनाइ गरेको थियो। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका मध्ये 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। 2 जनाले भने धरोटीमा छुटेका छन्। आफूहरूलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश नमिलेको भन्दै यो प्रकरणमा थुनामा परेकाहरू उच्च अदालत पुगेका हुन्। दर्शक महानुभाव, त्यसैगरी कोशी प्रदेशका सभामुख बाबुराम गौतमले पदबाट राजीनामा दिएका छन्। मंगलबार गौतमले उपसभामुख सिर्जना बनुवारलाई इमेल मार्फत राजीनामा पठाएको उच्च स्रोतले जानकारी दिएको छ। गौतम तत्कालीन प्रदेश नम्बर 1 को सभामुखमा गत पुस 28 गते प्रदेशसभाबाट निर्विरोध निर्वाचित भएका थिए। गत असार 21 गते नयाँ मुख्यमन्त्रीमा काङ्ग्रेस नेता उद्धव थापाले समर्थन गरेपछि तीव्र आलोचनाको शिकार भएका गौतम सर्वोच्चले आफ्नो कदम असंवैधानिक ठहर गरेपछि अदालतहरूसँग सहकार्य गरेर अगाडि बढ्ने बताउँदै आइरहेका थिए। तर नयाँ सरकारमा दाबी गर्न बहुमत जुटाउन नसकेपछि सत्ता गठबन्धनले उनलाई राजीनामा गराएर आजै मुख्यमन्त्री दाबी गर्ने तयारी गरेको छ। कुनै पनि हालतमा राजीनामा नदिने अड्डी कसेका गौतमलाई केन्द्रीय नेतृत्वले बारम्बार राजीनामा दिन दबाब दिएपछि बाध्य भएर राजीनामा दिएको माओवादी केन्द्रका एक नेताले बताएका छन्। उनलाई सरकारमा मन्त्री बनाउने शर्तमा राजीनामा दिन मनाइएको गठबन्धनका नेताहरूले बताएका छन्। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत आवश्यक छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक बुधबार प्रज्ञा प्रतिष्ठानमा बस्दैछ। केन्द्रीय समिति बैठक अघि बुधबार बिहान माओवादीको स्थायी समिति बैठक बस्दैछ। केही दिन अघि नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठकको सिको गर्दै माओवादीले पनि बैठक लाइभ गर्ने भएको छ। यसअघि भनिएको 279 केन्द्रीय समिति विपरीत माओवादीमा कुल 385 केन्द्रीय सदस्य रहेको पार्टी कार्यालयका सचिव डोरप्रसाद उपाध्यायले जानकारी दिए। बुधबार 11 बजे नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु हुने बैठकमा 385 जना केन्द्रीय सदस्य, 198 जना वैकल्पिक केन्द्रीय सदस्य, 75 जना आयोगका सदस्यहरू र 100 जना प्रदेश अधिकारीहरू सहभागी हुँदैछन्। कुल 758 जना माओवादी नेताहरू बैठकमा सहभागी हुनेछन्। माओवादीले मंगलबार सबै केन्द्रीय सदस्यहरूलाई परिचय पत्र वितरण गरिसकेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न सत्ता पक्षले नमानेपछि प्रतिनिधि सभाको आज मंगलबारको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेकपा एमाले यो प्रकरणमा मन्त्री र प्रधानमन्त्रीकै संलग्नता भएको हुन सक्ने आशंका रहेको भन्दै उच्चस्तरीय छानबिन समिति नबन्दासम्म प्रतिनिधि सभाको बैठक चल्न नदिने अडान राखेको छ। सत्ता पक्षका नेताहरूले भने सुन तस्करीबारे नियमित प्रक्रियाबाट नै छानबिन अगाडि बढिरहेकाले तत्काल उच्चस्तरीय समिति बनाउन आवश्यक नरहेको धारणा राखेका थिए। दुवै पक्ष आफ्नो अडानबाट पछाडि नहटेपछि मंगलबारको बैठक पनि नियमित सञ्चालनमा बाधा परेको छ। सोमबारको बैठक सूचना टाँसेर स्थगित भएको थियो भने आज पनि बैठक स्थगित भएको छ 22 गतेसम्मको लागि। यसअघि गत साउन 10 गते बसेको बैठकमा नेकपा एमाले छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतबाट पेट्रोल तथा डिजेलको भाउ बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पठाएको मूल्यसूची अनुसार पेट्रोल प्रति लिटर 7 रुपियाँ 87 पैसा र डिजेल 6 रुपियाँ 61 पैसाले बढेर आएको नेपाल आयल निगमले जनाएको छ। आइओसीले पठाएको सूचना अनुसार नै नेपालमा पनि स्वचालित प्रणालीबाट मूल्य समायोजन हुनेछ। आइओसीले हरेक 15-15 दिनमा नयाँ मूल्यसूची पठाउँछ। सो अनुसार स्वचालित प्रणालीबाट निगमले मूल्य समायोजन गर्नेछ। ग्यासको मूल्य भने प्रति सिलिन्डर 100 रुपियाँले घटेर आएको छ। नेपालमा पनि ग्यासको मूल्य घट्नेछ। केही दिन यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढेको छ, जसले गर्दा भारतबाट आउने प्रशोधित तेलको मूल्य समेत बढेको हो। असार 9 गते WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल $69 रहेकोमा साउन 16 गते $81 कायम भएको छ। त्यस्तै ब्रेन्ट तेलको यो अवधिमा $69बाट $85 पुगेको छ। मोरबान तेलको मूल्य प्रति ब्यारेज 84बाट $84 74बाट $84 पुगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले कोशी प्रदेशमा सत्ता प्राप्तिका लागि गठबन्धन दलले सभामुखको राजीनामा गराएर प्रदेश संवैधानिक जटिलतातर्फ लगेको बताएका छन्। विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा आज मंगलबार उनले गठबन्धन दलका शीर्ष नेताहरूसँगको छलफलमा पनि सभामुखलाई राजीनामा गराएर संवैधानिक जटिलता निम्ताउन सुझाव दिएको बताएका हुन्। जसरी पनि सत्तामा पुग्न सभामुख बाबुराम गौतमलाई राजीनामा गराएपछि विश्वासको मत लिने बस्ने प्रदेशसभा बैठकको अध्यक्षता एमाले गरिदिन्छ। उनले भने एमाले सभाको अध्यक्षता नगरिदिए प्रदेश जटिलतातर्फ जाँदैन। राप्रपालाई अहिले सत्ता पहिले प्राथमिकता नभएको र यसअघिका सरकारमा बसेर काम गर्ने प्रयास गरेको, तर त्यो नटिकेकाले सरकारमा नजाने लिङ्गदेनको भनाइ छ। अहिले काङ्ग्रेस र एमालेलाई मिलेर सरकार चलाउन सुझाव दिएका छौँ। उनले भने अहिले चलिरहेको संविधानको धारा 168 को उपधारा 2 को प्रक्रियामा राप्रपाको कुनै चासो छैन र उपधारा 3 र 5 बाँकी छ। उपधारा 5 को प्रक्रियामा पुगेको अवस्थामा पनि राप्रपा नै निर्णायक अवस्थामा रह्यो भने जिम्मेवार दलको हैसियतले पार्टीको बैठकले उपयुक्त निर्णय लिने उनले बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेताहरू इमान्दार नबन्दा देशमा धेरै समस्या उत्पन्न भएको बताएका छन्। मंगलबार विद्यार्थी सम्मान सम्बन्धी एक कार्यक्रममा अध्यक्ष नेपालले नेताहरू इमान्दार नबन्दा देशमा अनेकौं समस्या उत्पन्न भएको बताएका हुन्। हाम्रो देशमा धेरै समस्या छन्, तीमध्ये पहिलो समस्या भनेको हामी सबै बन्नुपर्ने जति इमान्दार बनेका छैनौँ। हामी देश बनाउने भावनाले ओतप्रोत भएका छैनौँ। देश र जनतालाई भन्दा आफूलाई केन्द्रबिन्दुमा राखेका छौँ। उनले देशको सार्वभौम सत्तामा आँच आउने खालका काम नेपालीलाई स्वीकार्य नहुने बताए। जनतामा भेदभाव, अत्याचार र थिचोमिचो भयो भने देशको प्रगति हुन नसक्ने उनको दावी छ। नेता नेपालले देशको संविधान धेरै मेहनतपछि बनेको भन्दै नेपालको संविधान कार्यान्वयनमा समस्या भएको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीकी प्रभावशाली नेत्री तथा पूर्व मन्त्री रामकुमारी झाँक्री अहिले निष्क्रिय छिन्। झाँक्रीले पुरानै घर नेकपा एमालेमा फर्किने मन बनाएको कुरा यसअघि नै चर्चामा आएको थियो, तर पछिल्लो समय उनको अध्यक्ष माधव कुमार नेपालसँग त्यति सुमधुर सम्बन्ध छैन। आफूलाई नेतृत्वले बेवास्ता गरेको उनको गुनासो छ। अध्यक्ष नेपालले पार्टी पनि एकलौटी ढङ्गले चलाएको भन्ने उनको आरोप छ। नेत्री झाँक्रीले एमाले नेताहरूसँग सम्पर्क बढाएकी छिन्। पछिल्लो समय उनले योगेश भट्टराईसँग एमालेमा फर्किने बारे अलिक लामो बहस गरेको स्रोतले दावी गरेको छ। चुनाव सकिए लगतै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेको खुलासा गरेकी थिइन्। तर त्यति बेला भने उनले एमालेमा फर्कनको लागि भन्दा पनि वामपन्थीहरूकै नेतृत्वमा सरकार बनाउन र माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने र एमालेसँग पार्टी एकता गर्ने बारे छलफल गरेको बताइएको छ। झाँक्री नेकपा यसमा भूमिकाविहीन जस्तै छिन्। उनको अहिले अध्यक्ष माधव कुमार नेपालसँग राम्रो सम्बन्ध छैन। खास गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारमा सहर विकास मन्त्री हुँदा माधव कुमार नेपालले अपमानजनक ढङ्गले फिर्ता बोलाएकोमा उनले भेटेरै आक्रोश पोखेकी थिइन्। नेपालले बजेटमाथि उठेका प्रश्नको जवाब दिन दिने भन्दै अहिले नहटाउने वचन दिएपछि पछि थाहै नदिन सरकारबाट फिर्ता बोलाइएको उनको गुनासो रहँदै आएको छ। अहिले भने उनले एमालेमा नै फर्किने मन बनाएको र त्यसको लागि अन्तिम तयारी गरिरहेको उनी निकट स्रोतले बताएको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजस्व अनुसन्धान विभागले 2 साउनमा बरामद गरेको तस्करीको 100 किलो सुन गाल्नका लागि नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभागमा बुझाएको छ। उक्त सुन अबको केही दिनमा गाल्न सुरु हुनेछ। केन्द्रीय ब्याङ्कको विभागमा सुन गाल्नका लागि एउटा मात्रै मेसिन छ। विभागका अधिकारीहरूका अनुसार सो मेसिनले एक पटकमा 10 किलो मात्रै सुन गाल्न सक्छ। झन्डै 10 वर्ष अघि टक्सार विभागले किनेको सो मेसिनले 10 किलो सुनसहितको वस्तु गालेर सुन छुट्याउन मात्रै 20 देखि 30 मिनट लाग्छ, तर त्यसमा सुनको गुणस्तर छुट्याउन भने अझै धेरै समय लाग्ने गर्दछ। विभागका अनुसार थानेश्वर आचार्यका अनुसार टक्सारमा बुझाएको सुन गाल्न करिब 16 पटक 20 देखि 30 मिनटका दरले मात्रै समय लाग्छ। धेरै समय अघि किनेको एउटा मात्रै मेसिन छ। आचार्यले भने थप किन्ने खोजेको हो, तर किन्न सकिएको थिएन। अहिले आएको सुन एक दिनमा गाल्न चाहिँ सकिन्छ कि? आचार्यका अनुसार आफूसँग एउटा मात्रै मेसिनका कारण सुन गाल्न समय लाग्ने भएपछि सुन गाल्नका लागि पनि तस्करबाट बरामद भएको मेसिन प्रयोग गर्ने बारे राजस्व अनुसन्धान विभागसँग कुरा भइरहेको बताइएको छ। सुन गाल्न पर्नेछ, सरकारी निकायसँग एउटा मात्रै मेसिन छ। आचार्यले भने तस्करकै 4वटा त बरामद नै भए, समातिएका मेसिन पनि मगाएर सुन गालौँ भनेर राजस्वका महानिर्देशकलाई भनेको छु। टक्सार विभागका अनुसार राजस्वले बरामद गरेको मेसिन राष्ट्र ब्याङ्कको भन्दा ठूलो देखिएको छ। सुन तथा चाँदी मेल्टिङ मेसिनका रूपमा बजारमा पाइने यस्तो मेसिनको मूल्य नेपाली 4 लाख रुपियाँभन्दा बढी पर्ने गरेको छ। यी मेसिनले एकपल्टमा 2 देखि 8 किलोसम्म सुन गाल्न सकिने त्यसका विक्रेताहरूले जनाएका छन्। यसमा ठूलो गिरोह मिसिएको र नेपालमा धेरै सुन भित्रिएकाले पनि तस्करीको सामु 4-4वटा मेसिन गाल्ने मेसिन भएको बताइएको छ। सोह्रखुट्टेमा बरामद भएको मेसिन विभागले जफत गरेर कार्यालयमा ल्याइसकेको छ भने टोखाको सुन गाल्ने फ्याक्ट्रीमा भएको मेसिन त्यहाँ नै सिलबन्दी गरिएको छ। तस्करहरूबाट बरामद भएको मेसिनहरू सुन गाल्नका लागि प्रयोग हुन्छ वा हुन्न भन्ने बारे भने विभागले केही प्रतिक्रिया राष्ट्र बैङ्कको टक्सार विभागलाई दिइसकेको छैन।
अनुसन्धान भने जारी छ।
त्यसैगरी आउनुहोस्।
अब अर्को खबरतर्फ लागौं। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा उक्त बैठक बस्नेछ। बैठक दिउँसो 1 बजे बोलाइएको छ। संघीय संसद सचिवालयका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पूर्वपक्षका लागि जेलमा रहेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको पद निलम्बन गरिएको जानकारी सभामुखले गराउने भएका छन्। त्यसैगरी हिजो नै तय भएको कार्यसूची अनुसार राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्र बेहोरा पढेर पनि सुनाइनेछ। साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण मेलमिलाप आयोगको म्याद थप सम्बन्धी प्रस्ताव पेश गर्ने तथा राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080लाई समितिमा छलफलका लागि पठाउने प्रस्ताव पेश गर्ने कार्यसूचीलाई यथावत राखिनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यालय 21 दिनभित्र हटाउने सहमति भएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको छलफलमा काठमाडौँ महानगरपालिका, जिल्ला प्रहरी परिसर काठमाडौँ तथा राप्रपाका सचिवालय प्रमुख केदार बहादुर अधिकारी सहभागी भएको छलफलमा उक्त सहमति भएको हो। काठमाडौँ महानगरपालिकाले शुक्रबार मौखिक सूचना गरी 3 दिनभित्र पार्टी कार्यालय हटाउन अल्टिमेटम दिएको थियो। पूर्व सूचना बिना 81 कार्यालय खाली गर्ने महानगरको निर्णयपछि राप्रपाले महानगरसँग लिखित पत्र माग गरेको थियो। पार्टीको केन्द्रीय कार्यालय 3 दिनभित्र नै भत्काउने महानगरको निर्णयप्रति राप्रपाका नेता कार्यकर्ताले असन्तुष्ट र आक्रोश व्यक्त गर्दै पार्टी कार्यालय अगाडि गाडी तेर्साएर आवाजाव ठप्पर पार्दै विरोध जनाएका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले राप्रपाले धुम्बा राखेको पार्टी केन्द्रीय कार्यालय आगामी 21 दिनमा सार्ने र महानगरपालिकाले 3 दिनको समय सीमा बढाएर 21 दिन पर्खिने सहमति भएको जानकारी दिएका छन्। छलफलमा प्रमुख जिल्ला अधिकारी बस्नेत, जिल्ला प्रहरी परिसरका प्रमुख दानबहादुर कार्की, महानगर सुरक्षा बलको प्रमुख राजुनाथ पाण्डे तथा राप्रपाका भर्चुअल रूपमा पार्टीका सचिवालय प्रमुख अधिकारीको सहभागिता थियो। उक्त छलफलमा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन पनि सहभागी थिए। राप्रपाले सो भवनमा एक दशकदेखि केन्द्रीय कार्यालय सञ्चालन गर्दै आइरहेको छ। पार्टी कार्यालय भत्काउन महानगर प्रहरी बलले हाँडी गाउँमा डोजरसहित सुरक्षा बल तयारी अवस्थामा राखेर नेपाल प्रहरीको थप सुरक्षा बल मागेपछि जिल्ला प्रशासन कार्यालय दुवै पक्षलाई राखेर छलफल गरेको थियो। राप्रपाको केन्द्रीय कार्यालय रहेको भवनमाथि नेपाल विद्युत प्राधिकरणको हाइटेन्सन लाइन रहेको छ। महानगरपालिकाको इजाजत बिना मापदण्ड विपरीत भवन बनेको भन्दै तत्काल हटाउन महानगरले निर्देशन दिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वैदेशिक रोजगारीका लागि नेदरल्यान्ड पठाइदिन्छु भनी रकम ठगी गर्ने व्यक्तिलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले मण्डीखाटारबाट पक्राउ गरेको छ। महोत्तरी जलेश्वर नगरपालिका 13 स्थित घर भई हाल काठमाडौँ महानगरपालिका 31 शान्तिनगर बस्ने 37 वर्षीय कपिल वर्मालाई सोमबार पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपनिरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार वर्माले विक्रम कार्की समेत 6 जनालाई वैदेशिक रोजगारीका लागि नेदरल्यान्ड पठाइदिने र त्यसका लागि प्रति व्यक्ति 12 लाख रुपियाँ लाग्ने भन्दै ठगी गरेका थिए। उनले नेदरल्यान्ड्समा प्रतिष्ठित सुपरमार्केट कम्पनीमा स्टोर किपरको काम लगाइदिने तथा मासिक 2 लाख रुपियाँभन्दा धेरै तलब हुने आश्वासन दिई पीडितहरूबाट पटक पटक गरी 44,50,000 रकम लिई सम्पर्कविहीन भएका थिए। वर्मालाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको कार्यालयले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोटो खिच्दा समेत सचेत रहन नेताहरूलाई आग्रह गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले जो कोहीसँग जुनसुकै बेला फोटो नखिच्न नेताहरूलाई सचेत गराएका हुन्। फोटोलाई प्रमाणका रूपमा लिन सक्छन्, त्यसैले फोटो खिचौँ भन्नेहरूलाई नाइ भन्न नि कठिन नै हुन्छ, तर पनि विचार पुर्याउनुहोला। सुन तस्करका आरोपसँग उपमहासचिव वर्षमान पुनसँगको फोटो आएपछि विवादमा परेका छन्। प्रधानमन्त्रीले सोहीतर्फ सङ्केत गरेका हुन्। यता नेकपा एमाले सुन तस्करीमा माओवादीका उच्च तहका नेताहरूको साँठगाँठ रहेको आरोप लगाउँदै छानबिनको मागसहित सदन समेत अवरुद्ध पार्दै आइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचारका पुराना फाइल खोल्न सरकारलाई आफ्नो पार्टीबाट प्रेरणा मिलेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उनले रासोपाले भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द पारेको र सरकारले त्यसैबाट प्रेरणा लिएर पुराना फाइल खोलेको बताएका हुन्। मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु, जसरी भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो। सम्भवतः यो आगमनले कहीँ न कहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइल खोल्न प्रेरणा दिएकै हुनुपर्छ। पुराना दलले 2084 साललाई सम्झेर पनि भ्रष्टाचारका फाइल खोलेको उनको भनाइ छ। यसलाई आफूले राम्रो सङ्केतको रूपमा लिएको बताएका छन्। अहिले फाइल खोलिएन भने 2084 सम्म त के हो के हो भन्ने लागेकै हुनुपर्छ। यसमा हामी खुसी छौँ। उनले भने सरकारले आउने निर्वाचनसम्ममा भ्रष्टाचारबारे धेरै सरसफाई गर्न भ्याएछ भने हाम्रो काम पनि सजिलै हुनेछ। रासोपाको उपस्थितिले राजनीतिक दलहरू चलायमान भएको दावी गरेका छन्। हाम्रो उपस्थितिले मात्रै पनि सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसैगरी उनले आफ्नो पार्टीले आगामी निर्वाचनसम्ममा विदेशमा बस्ने नेपालीहरूलाई मतदान गर्न आवश्यक व्यवस्था मिलाउने प्रयास गरिरहेको पनि बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुख परशुराम खापुङले आह्वान गरेको समयसीमा भोलि मंगलबार बेलुका 5 बजे सकिँदैछ। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168(2) बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत पुर्याउन सक्ने प्रदेश सभामा सदस्यलाई मुख्यमन्त्रीमा दावी पेश गर्न भनिएको छ। कोशीमा कुनै दलको पनि स्पष्ट बहुमत छैन। कुल 93 सदस्यीय प्रदेश सभामा सत्ता गठबन्धन दलहरूमा सभामुख बाहेक 46 सिट रहेको छ भने प्रतिपक्षी दलहरूसँग एमाले 40 र राप्रपा 6 गरी 46 सिट नै रहेको छ। यस्तो अवस्थामा सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर भए पनि बहुमतको दाबी पेश गर्ने सत्ता गठबन्धन दलका नेताहरूले छलफल गरे पनि सभामुख गौतम भने यो विषयमा त्यति सकारात्मक नरहेको बताइएको छ। सभामुख गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर कुनै पनि हालतमा राजीनामा नदिने निर्णय सुनाएको स्रोतले बताएको हो। सरकार गठनका लागि बहुमत कठिन भएपछि सर्वदलीय सरकारको कुराले पनि प्रश्रय पाएको छ। साथै माओवादी भित्रका केन्द्रीय नेताहरू नै कोशी प्रदेशमा सर्वदलीय सरकारको पक्षमा लबिङ गरिरहेका छन्। सभामुखले राजीनामा दिएर सत्ता गठबन्धनको सरकार बने पनि त्यो दिगो हुन नसक्ने माओवादीका केन्द्रीय नेताहरूको आकलन छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता एवं कामचलाउ मुख्यमन्त्री हिक्मत कार्कीले भेट गरेर कोशी प्रदेश सरकार गठनबारे छलफल गरेका छन्। कार्कीसँगको छलफलमा उपमहासचिव पुन पनि कोशीमा वामपन्थीहरूको सरकार बनाउन पर्ने निष्कर्षमा पुगेको बताइएको छ। उनले यस विषयमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग लबिङ गर्ने वचन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा घाइते एक प्रहरी जवानको मृत्यु भएको छ। हिजो आइतबार साँझ सुदूरपश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 3 को चौकी डाँडामा ट्र्याक्टरको ठक्करबाट नेपाल प्रहरी विशेष सुरक्षा गण महेन्द्रनगरमा कार्यरत प्रहरी जवान कपिल कठायतको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अख्तरियाका अनुसार उनको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उनले चलाएको सुपप्र 01011 प 7320 नम्बरको मोटरसाइकललाई सुपप्र 01002 त 6419 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको थियो। मोटरसाइकल पछाडि सवार अर्का जवान हेमराज ताउडाको अवस्था भने गम्भीर रहेको छ। उनको माया मेट्रो अस्पतालमा आइसियुमा राखेर उपचार भइराखेको छ। ताउडा प्रहरी तालिम केन्द्र दिपायलमा कार्यरत प्रहरी जवान हुन्। ट्र्याक्टर र चालकलाई इलाका प्रहरी कार्यालय माला खेतीले नियन्त्रणमा लिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयलाई दिएको समय सीमाभित्र खाली नगरेको भन्दै महानगरले कार्यालयमा डोजर लगाएर हटाउने तयारी गरेको छ। महानगरको यो तयारीसँगै राप्रपाका कार्यकर्ता पार्टी कार्यालय आसपासमा ठूलो संख्यामा जम्मा भएर बसेका छन्। उनीहरूले महानगर र प्रमुख बालेन्द्र शाह विरुद्ध नाराबाजी गर्दै डोजर जान अवरोध गर्दै गाडीहरू समेत तेर्साएर राखेका छन्। हाइटेन्सन लाइन मुनि भवन बनाएको भन्दै महानगरपालिकाले कार्यालय हटाउन लागेको हो। महानगरपालिका प्रमुख मेयर बालेन्द्र शाहको निर्देशनमा मापदण्ड मिचेर बनाइएको पार्टी कार्यालय हटाउन लागेपछि सो पार्टीमा खैलापैला मच्चिएको छ। महानगरपालिकाले राप्रपा पार्टी कार्यालयलाई आज सोमबारसम्ममा खाली गर्न भन्दै शुक्रबार माइकिङ गर्नुका साथै सूचना समेत जारी गरेको थियो। तोकेको समयमा कार्यालय नहटाइएकाले डोजर लगाएर भत्काउने तयारी महानगरको छ। यद्यपि यो समाचार तयार पार्दासम्म महानगरको डोजरसहितको टोली धुम्बाराही भने पुगेको छैन। यहाँको अवस्था र स्थितिलाई हेरेर सम्भावित झडप नहोस् भनेर सुरक्षाकर्मीलाई समेत तैनात अवस्थामा